इन्फर्मल सौगातको यो अर्को श्रृङ्खला मृत्युलाई जित्नेहरूको कथामा तपाईलाई स्वागत छ। यो कथाहरूको श्रृङ्खला कसैको जीवनमा मेल खान गएमा त्यो संयोग हुँदैछ। सायद यो 40देखि 50को दशकको कथा हुनुपर्छ। एकजना परिवार थियो। परिवारमा एक दम्पतिले आफ्नो सन्तानलाई बहुत दुःखले, कष्टले, मेहनतले, परिश्रमले हुर्काएको थियो। उसका हरेक सुखहरूका निम्ति उसको परिवारले दुःख गरिरहेको थियो। त्यही एउटा सानो परिवार र त्यो परिवारका दुःखका कथाहरू म भन्न गइरहेको छु। एक दिन उनको बच्चा बिरामी हुन्छ। त्यो बेलामा हस्पिटलभन्दा पहिला धामी झाँक्री, ज्योतिष, वैद्यकोमा लाने कुरा हुन्थ्यो। उनीहरूले आफूले चिनेका जानेका सबै धामी झाँक्री, वैद्य, ज्योतिषकोमा लगे, तर रोगको निदान हुन सकेन। त्यसपछि उनीहरूलाई गाउँका केही जान्ने बुझ्नेहरूले यसलाई त हस्पिटल लैजानुपर्छ, आजको युगमा आएर पनि धामी झाँक्री ज्योतिषकोमा लगेर हुन्छ। हस्पिटल लगियो र हस्पिटल लगेर 2 दिन जति उनीहरूको सन्तानको उपचार गराइसकेपछि, छोराको उपचार गराइसकेपछि छोराको अवस्था सुधार हुन सकेन, वा भनौँ न हस्पिटलको उपचारले उसलाई ठिक गराउन सकेन। हस्पिटल लगेको 2 दिन बेलुका हस्पिटलका डाक्टरहरूले उसको छोरालाई मृत घोषणा गरिदियो। रातभर बाआमा हस्पिटलमा रुवाबासी गरे, आफन्तहरूलाई खबर गरे। बच्चाको व्रतबन्ध नगरेको कारणले गर्दाखेरि उसलाई चाहिँ जलाउने होइन, गाड्ने हिन्दू परम्परा रहेको कारणले गर्दा गाउँका मान्छेहरू पनि आए, त्यहाँबाट लिएर गए। गाउँको एउटा खोला नजिकै उनीहरूको बच्चालाई गाड्नका निमित्त तयारीहरू थाले। मान्छेले, मलामा आएका मान्छेहरूले कोदाली, बाउसो खाल्टो खन्न थाले। उसका बा, काका, हजुरबाहरू आडैमा बसेर रुन थाले। सेतो कपडाले भेरिएको बच्चाको लास उनका आफन्तहरूले बिस्तारै खोले। खाल्टो खनिसकेपछि कपडाहरू बाहिर निकालेर उसलाई नाङ्गै बनाएर खाल्टोमा हालियो। जब त्यो बच्चालाई खाल्टोमा हालियो अनि उसलाई पुर्नु अगाडि अन्तिम पटक एकहोरो शङ्ख फुकियो र उसलाई पुर्नका लागि कोदालीले माटो हालिरहँदाखेरि त्यो बच्चाको बालाई चाहिँ उसको छोराको हात चलेको जस्तो भान भयो। ऊ भ्रममा हो कि भनेर उसले आँखा मिच्यो। एकपटक आफूलाई सत्य हो कि असत्य हो फेरि सोध्यो, तर उसले बच्चाको हात चलेको देख्यो, गोडा चलेको देख्यो। कोदालोले माटो पुरिरहेको उसको काकाको हातबाट कोदाली फालेर छोरालाई खाल्टोबाट निकाल्यो। छोरा कराउन थाल्यो, छोरा रुन थाल्यो, छोरा चिच्याउन थाल्यो। अस्पतालले मृत घोषणा गरिदिएको छोरा करिब एक दिनपछि गाड्ने बेलामा बिउतियो। भनौँ उसको छोराले हाम्रो विज्ञानलाई, हाम्रा सेवा सुविधाहरूलाई, हाम्रा उपलब्धिहरूलाई पनि चुनौती दियो। त्यो अस्पतालले मृतक घोषणा गरेको छोराको यो मृत्युलाई जितेको कथा हो। तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूकोतिर यस्ता घटनाहरू घटेका समाचारहरू सुनिएका छन् कि छैनन्? तर अस्पतालले मृत घोषणा गरेर जलाउन गाड्न लिएर जाँदै गर्दाखेरि थुप्रै मान्छेहरू घाटबाट जिउँदै फर्किएका छन्, मृत्युलाई जितेर फर्किएका छन्। तिनै मृत्युलाई जितेर फर्केका विजेताहरूको यो जितको कथा तपाईँहरूको लागि पनि प्रेरणाको कथा बन्न सकोस्। हस्, हामी अर्को श्रृङ्खलामा सासु बुहारी नन्द माजुको कथा लिएर भेट हुनेछौँ।